देशै रहला नरहला भन्ने खालको सवालमा चाहिँ हामी किन चाहिँ उल्झिनु परिराखेको छ भन्दाखेरि चाहिँ हाम्रा लिडर्समा यो चारवटा कुरा थिएन। मैले उद्योगहरू पनि खोल्न चाहेँ, खोलेर जबरजस्ती चलाइराखेको छु, दर्तै दिनु भएन उहाँहरूले।
त्यो नेताहरू। र अर्को चाहिँ के भनेदेखि कहाँनिर कमिसन आउँछ त्यो नीति पास हुन्छ, त्यो कमिसन आयो भने त्यो पास गर्ने खालको क्षमता हो उनीहरूको। त्यो दुइटै क्षमता चाहिँ हाम्रो लागि के दुश्मन भयो।
हाम्रो हर्क साम्पाङज्यूकोमा चाहिँ मैले देखेको कन्फिडेन्स छ, कन्फिडेन्स अनुसारको काम पनि छ होइन। अब बोल्ने कुराहरूमा त कहिलेकाहीँ मान्छेको त्यो स्ट्राटेजी हुँदैन, रणनीति अपनाउँदैन, जे छ त्यो फ्याट्टै बोल्छ।
त्यसो भएपछि हर्कजीको त्यो जनतासँग फेस टु फेस हुने कला छ, हँसाई हँसाई मानिसहरूलाई एकचोटि गर्ने कला छ भनेदेखि अरू नेताहरू तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ आडम्बरी तरिकाले प्रस्तुत हुन्छन् र त्यो फेस टु फेस हुन डराउने सब के अरे नेताहरू पनि छन्।
अब राजनीतिक हिसाबले नेतृत्व गरेर अगाडि बढ्छु भन्ने मान्छेमा आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास छैन भने होइन त्यो मान्छे लिडरै होइन। लिडर भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि अरूलाई 10 दुनियाँ सोध्दै हिँड्ने मान्छेलाई म लिडर भन्दिनँ होइन।
लाइभ गर्दैछु
मैले भरे के भात खाने, कस्तो लुगा लाउने, म के गर्ने भन्ने कुरा तपाईँ सबैजनाले सोधिहिँड्ने भने म निर्णय नै गर्न सक्दिनँ
के गर्नु, म पछि
है। लिडरसिप भनेको चाहिँ म के जस्तो मलाई चाहिँ लाग्छ भने मैले बुझेकै बुझ्नुपर्छ भन्ने छैन है। फेरि लिडरसिपमा डिसिजन गर्ने क्षमता हुनुपर्छ होइन। डिसिजन पछाडि कमिटमेन्ट हुनुपर्छ उसँग होइन। कमिटमेन्ट हुनुपर्यो नि त्यो डिसिजनलाई गर्छु भनेर होइन। त्यस पछाडि उसँग चाहिँ नि प्लान एन्ड एक्सन हुनु पर्यो है। म काम गर्छु, अब यसरी काम गर्छु भनेर त्यो प्लान एन्ड एक्सनलाई रूपान्तरण, रिजल्टमा रूपान्तरण गर्ने के हुनु पर्यो भन्दाखेरि उसँग चाहिँ मिसन हुनु पर्यो होइन, काम गरेको हुनु पर्यो। र यो ती चारवटा कुराले मात्रै लिडरसिप बनाउँछ भन्ने मैले चाहिँ बुझेको छु होइन। त्यसो भएको कारणले त्यो चारवटा कुरा गर्नको लागि चाहिँ कन्फिडेन्स हुनु जरुरी छ। हामीलाई कन्फिडेन्स छैन भने गर्नै सकिँदैन। अब संसारमा आफै बनाउन सक्छु भनेर चाहिँ नि निस्किएको पो हो कि भनेर पनि तपाईँले भन्नुभयो नि होइन। अब संसार त मेरो कार्यक्षेत्रभित्र परेन, क्षेत्राधिकार परेन। यो नेपाललाई चाहिँ क्षेत्राधिकार बनाएर म जस्तो मान्छे अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जुन खालको सिनारियो अहिले भर्खर देखियो, पुरानाहरूले गर्दाखेरि सिंहदरबार जलाउन बाध्य भए, नयाँ भन्नेहरू आए सिंहदरबार जलाएर देखाउनुपर्छ शक्ति भने, त्यो दुइटै गलत हो होइन र है। सर्वोच्च न्यायालय जल्यो, किन जल्यो भन्दाखेरि त्यो न्यायालयले हामीलाई कहिले न्याय नै दिँदैन, खालि ठुलाबडालाई न्याय दिन्छ, पैसा हुनेलाई दिन्छ, ठुल्ठुला पार्टीका पहुँचवाला मान्छेहरूको लागि मात्रै न्यायालय भयो। गरिब दुखीको लागि त्यो सर्वोच्च अदालतमा 30औं वर्ष 40औं वर्षदेखि मुद्दा पेन्डिङ छ, त्यसको तपाईँको चाहिँ छिनोफानो हुँदैन भनिसकेपछि त्यो खालको न्यायालयलाई पनि तपाईँको पार्टी अफिस जस्तो बनाउने एउटा जुन नियति भयो नि, खिच्दै हुनुहुन्छ, सकियो, खिच्नु न, त्यो त चाहिन्छ। त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि चाहिँ न्यायालयलाई पनि पार्टी अफिस बनाउनु भयो हाम्रा अग्रजहरूले भनौँ न होइन, नाम नलिउँ।
बाहिर छु भनेपछि।
त्यसो भएको कारणले त्यो न्यायालय त्यस्तो भयो, यस्तो हो भनेर फेरि जलाउनेहरू पनि फेरि जो छ त्यो पनि गलत हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो खालको चाहिँ किन सिनारियो यस्तो देशमा बन्यो त, यो राजनीतिक अस्थिरता र अराजकता किन यहाँसम्म आइपुग्यो, देशै रहला नरहला भन्ने खालको सवालमा चाहिँ हामी किन चाहिँ उल्झिनु परिराखेको छ भन्दाखेरि चाहिँ हाम्रा लिडर्समा यो चारवटा कुरा थिएन होइन। उहाँहरूसँग डिसिजन गर्ने क्षमता थिएन होइन, कमिटमेन्ट थिएन। डिसाइड मात्रै गरेर हुँदैन, फेरि कमिटमेन्ट चाहियो, त्यो डिसिजनलाई पूर्ण रूपमा कार्यान्वयन गर्छ भने कमिटमेन्ट चाहियो, त्यो थिएन। प्लान एन्ड एक्सन छँदै थिएन। अनि यो तिनवटा नभइसकेपछि काम गर्ने एक्जिक्युसन मिसन त हुने कुरै भएन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो मैले अहिले देखेको, म एकचोटि राष्ट्रिय बहसमा पनि भाग लिन चाहन्छु क्या उहाँहरूसँग, यस्ता कुराहरू म राख्छु, उहाँहरूले पनि राख्नुहुन्छ होला होइन। तर त्यो कुनै मिडियाले मलाई लाग्दैन होस्ट गर्छ जस्तो मलाई लाग्दैन होइन। अब लिडर हो भन्छ, सिमानाको ज्ञानै छैन। अब सिमानाकै ज्ञान नहुने मान्छे लिडर हुन पाउँछ? बिघौँ बिघा सिमाना मिचियो रे भन्ने हामीले त सुनिरहेछौँ नि त होइन।
हो कि भन्नु न? यस्ता कुराहरूले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि भोट हाल्दै बसेको मान्छे हो म, तर मलाई लाग्यो होइन एउटा बिन्दुमा म आएर यसरी बिउजेँ, अब यिनीहरूलाई भोट हालेर हुँदैन होइन। जसलाई सिमानाको मतलबै छैन। नेपालको किसान धान रोपिरहेको छ, धान फाँडे बेलामा भारतीय भइराखेको हुन्छ, थुप्रो छ त्यो खालको घटना होइन। अनि लिडरलाई, हाम्रो लिडरलाई, सरकारको नेतृत्वलाई त्यसको बारेमा थाहै छैन, कसैले सुनायो भने सुन्दैन उसले। भनिसकेपछि त्यस्ता मान्छेहरूले यो देशलाई बचाउन सक्नुहुन्न। आर्थिक रूपमा पनि हेर्नुहोस्, मैले धरानमा पानीको कुरा धेरै उ गयो, मैले उद्योगहरू पनि खोल्न चाहेँ, खोलेर जबरजस्ती चलाइराखेको छु, दर्तै दिनु भएन उहाँहरूले। सरकारले पनि कहाँ खोल्ने हो उद्योग, यो त निजी निजी व्यापारीले पो गर्ने हो भन्नुहुन्छ।
कानुनी झन्झट
कानुनमै रहेनछ कि सरकारले त उद्योग खोल्ने त कानुनमै रहेनछ, यस्तो कानुन बनाएर बसेको छ यिनीहरूले। त्यो उद्योग मात्रै खोल्दा मलाई मुद्दा लागेको छ, किन उद्योग खोलेको भनेर अख्तियारले सोध्छ क्या मलाई, खोल्छु के गर्छस् भनेर चलाइरहेको छु। अनि यस्ता मान्छेहरू भन्दा त म त मच बेटर रहेछु क्या भनेर म निस्केको। र त्यसरी निस्किँदा चाहिँ मान्छेले मलाई के भन्छ भन्दाखेरि घमण्डी हो यो भन्छ। अब त्यसलाई घमण्ड भन्छ भने, उद्योग खोल्नुलाई घमण्ड भन्छ भने होइन, देशको स्वाधीनता बचाउनुपर्छ भन्ने कुरालाई घमण्ड भन्छ भने भनिरहोस् भनेर म निस्केको। र त्यो कुरा देख्दाखेरि चाहिँ अब जस्तै कमेन्टको पनि कुरा गर्नुहुन्छ सरले, कमेन्ट्स थुप्रो आउँछ। कमेन्ट पनि फेरि यिनीहरूको कस्तो रहेछ भने अटो जेनेरेटेड कमेन्ट रहेछ होइन। अब यो हुन्छ नि त, अब त्यो त मान्छेले बनाएको न हो होइन, प्राकृतिक कुरो मात्रै तपाईँको मान्छेले मेनिपुलेट गर्न नसक्ने हो होइन। अब जस्तै अब यो अहिले सूर्य लागिरहेछ, दिन छ, यसलाई एकैचोटि रात बनाउनु चाहिँ सक्दैन मान्छेले होइन। तर त्यसमा पनि अब धेरै खालको टेक्नोलोजी प्रयोग गरिरहेछ मान्छेले, कृत्रिम सूर्य बनाउने भन्नु मतलब प्रकृतिलाई मात्रै मेनिपुलेट गर्न सक्दैन, तर मान्छेले बनाएको कुरा त मेनिपुलेट गर्छ नि है। के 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 लगाएर एउटा मैले सानो होइन काम गर्नु जाउँ है आज भनेर माथि स्टेटस लेखेँ भने त्यहाँ तल गुरु गाली आउँछ। रातिको 2 बजी लेखिरहेको हुन्छु मैले स्टेटस फेरि होइन, 2 बजी 100वटा गाली आउनु भनेको त तिनीहरूले अटो जेनेरेटेड गरिरहेछ क्या गाली आउनु। अनि त्यो गाली पढ्नु भएको छ तपाईँले जस्तो मलाई लागिरहेछ है।
त्यस्तो गालीलाई मैले तलबै गाली भनेको छु, तलब खाएर गाली गर्नु पर्ने हुन्छ नि, तलबै गाली भने
र त्यो छ होइन। त्यसले गर्दाखेरि अब देशको नेतृत्व गर्न निस्केको मान्छेमा कन्फिडेन्स हुनुपर्छ होइन। म चाहिँ कन्फ्युज मान्छे होइन सर। अहिले देख्नु भएको छ नि एक दुईवटा हाम्रो कुलमान सरकै कुरा गरौँ, निकै मान्छेले मानेको मान्छे, तर उहाँ कन्फ्युज मान्छे हुनुहुँदो रहेछ जस्तो मलाई लाग्यो। कहिले यता जानुहुन्छ, कहिले उता जानुहुन्छ, कहिले मेरो पार्टी हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ होइन। जे छ त्यो बोल्नुपर्छ भन्ने कुरामा चाहिँ म छु। र त्यो मेरो क्यारेक्टरलाई चाहिँ अब मान्छेले ओभर कन्फिडेन्स अथवा होइन घमण्ड भने जस्तो मलाई लाग्यो,
समस्या
समस्या भने जस्तो लाग्यो।
भनेपछि तपाईँले को कुराअनुसार चाहिँ म सन्तुलित मनस्थिति सोचबुझका साथ, कन्फिडेन्टका साथ, ओभर कन्फिडेन्स होइन, देश बनाउन निस्केको मान्छे हो भन्नुहुन्छ कि।
हो हो हो, यस्तो छ। त्यस्तो असन्तुलित सोच विचार हाम्रो हुने भए उहाँ जस्तो विज्ञ मान्छे मलाई भेट्न आउनुहुन्थ्यो होला। Waste of time and waste of money. तपाईँ आउनुहुन्थ्यो? लाखौँ मान्छे, करोडौँ त भन्दिनँ, लाखौँ मान्छे आज हाम्रो समर्थक हुनुहुन्छ होइन।
मेरो अन्तिम कुरा म टुङ्ग्याइहालेँ। अनि यहाँहरूको साथ विभिन्न नामाकरण गर्नुभएको छ, त्यो मध्ये एउटा चाहिँ लागु पदार्थ दुर्व्यसनीहरूको लागि चेतनामूलक कार्यक्रम पनि यहाँहरूले गर्नुहुन्छ है।
हो,
अब म यही क्षेत्रमा काम गर्छु, मेन्टल हेल्थको क्षेत्रमा। मेरो पनि रियाब छ, मानसिक रोगीलाई राख्ने, यस्तो दुर्व्यसनीहरू राखेर हामी उपचार गर्छौँ। यो चाहिँ अन्य ठाउँहरूमा खासै गरिएको छैन, त्यति देखिँदैन। हामी स्थानीय तहमा पनि जान्छौँ, तर यहाँले गरे जस्तो चाहिँ अभियान होइन,
काउन्सिल कस्तो भन्नाले तपाईँ यो ऱ्यापहरूमा काउन्सिलिङ गर्नुहुन्छ?
अब आफ्नो मेरो आफ्नै छ यो मानसिक रोगी अनि लागु पदार्थ जाँड रक्सी खानेलाई हामी राखेर उपचार गर्छौँ है। अब यो धरानमा यहाँले अभियान नै चलाउनुहुन्छ एउटा बारमा होइन, कस्तो छ यो अवस्था, कस्तो छ? किनभने युवा पुस्ता जाँड रक्सी लागु पदार्थमा लाग्यो भने
यस्तो छ, यसमा चाहिँ के छ भने पहिला अलि धेरै थियो, अहिले अलि थोरै भएको छ भन्ने अब इलाका प्रहरी कार्यालयतिर गएर आँकडा हेर्दाखेरि पनि त्यो महसुस मलाई भएको छ। अब पहिला चाहिँ खुलेआमै मान्छेले त्यो गरे जस्तो लाग्छ क्या। पहिला चाहिँ यहाँ के थियो भने एक समय हुल बाँधेर हिँड्थे युवा होइन, यतापट्टि साइड के अरे स्याङ्री लायो ल्याङफ्याङ टाइपको होइन, प्यान्ट तल तपाईँको चाहिँ नि उमा झुन्डाएर है तपाईँको चाहिँ नि हुल बाँधेर हिँड्थे, झगडा हुन्थ्यो। अब यतापट्टिको केटाहरू र यतापट्टिको केटाहरू झगडा हुन्थ्यो होइन। त्यो युवाहरूलाई अरूलाई सोद्धा पनि हुन्छ, मैले मात्रै भनेर हुँदैन, तपाईँले यसो स्टडी गर्दा हुन्छ ग्राउन्डमा। तर अहिले त्यो खालको गतिविधि छैन। अब मैले देखेको विकास भनेको खालि भौतिक कुरालाई मात्रै म विकास भन्दिनँ, सफ्टवेयरको पाटो होइन, अवेरनेसको पाटो होइन, प्रिकसनको पाटो, यिनीहरू पनि विकास हो होइन र। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा प्रिकसन हो होइन। तपाईँको चाहिँ नि उपचारात्मक भन्दा पनि निरोधात्मक भन्छ नि, त्यो खालको एउटा क्याम्पेन हो। अब गएर तपाईँको चाहिँ नि दुर्व्यसनी नै भइहालेपछि उसलाई चाहिँ ऱ्यापमा लगेर फेरि तपाईँको होइन पुनर्स्थापना गरिरहनु भन्दा त्यसलाई दुर्व्यसनमा छिर्नै नदिनुको लागि चाहिँ हामीले विभिन्न खालका सडक नाटकदेखि लिएर होइन, अब सडकमा उभिने, नो ड्रग्स भन्ने, अलिअलि छोटो छोटो तपाईँको मन्तव्यहरू पनि राख्ने है, कविताहरू वाचन गर्ने भन्ने कार्यक्रमहरू चाहिँ हामीले प्रत्येक फ्राइडे, मेरो चाहिँ फेरि क्यालेन्डरमा त्यस्तो हो क्या, आइतबारलाई चाहिँ म श्रम शिक्षाबार भन्छु, अनि सोमबार हुन्छ, अनि जनमतबार भन्छु। जनमतबार चाहिँ हामीले तपाईँको चाहिँ यो देशमा प्रत्यक्ष कार्यकारी चुनिनुपर्छ भन्ने एउटा त्यो हो, मङ्गलबार चाहिँ त्यो हो, बुधबार हुन्छ होइन। अनि बिहिबारलाई म फेरि सफाबार भन्छु, जुन दिन चाहिँ हामी यो सडक सफा गरेर हिँड्छौँ है। र शुक्रबार सुधारबार, शनिबार चाहिँ श्रमबार होइन। र मेरो क्यालेन्डरमा चाहिँ सोमबार र बुधबारलाई चाहिँ मैले सोमबार र बुधबारै भन्ने गर्छु। अरू चाहिँ मेरो तपाईँको के छ भने नामै मैले चेन्ज गरेँ। र अब सुधारबारको कुरा हो त्यो फ्राइडेको कुरा। त्यतिखेर चाहिँ बेलुका बेलुका हामीले चाहिँ नि के भन्छ अरे विभिन्न वडाको चोकहरूमा टोलहरूमा जहाँ चाहिँ त्यसरी दुर्व्यसनीहरू अलिकति बस्छन् भन्ने खालको सुइको पाइसकेपछि चाहिँ त्यहाँ गएर चाहिँ हामीले कारबाहीहरू के अरे कारबाही भन्दा चाहिँ कार्यक्रमहरू गर्दै आइराखेको कुरा हो। तर यसले चाहिँ एउटा राम्रो इम्प्याक्ट गरेको छ भन्छु म चाहिँ, राम्रो इम्प्याक्ट गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि अलिकति दुर्व्यसनीको सङ्ख्यामा फरक पर्यो। र अर्को कुरा चाहिँ फेरि के पनि छ भन्दाखेरि म चाहिँ पहिलो नगर प्रमुख हो जसले चाहिँ दुर्व्यसनीलाई र्यापमा राखेर उपचार गराएर पुनः स्थापना गराउनका लागि बजेट छुट्याएको छ होइन। मेरो त्यो बजेट शीर्षकमा होइन विपन्नहरूलाई खाने खाना, चामल, औषधिको लागि पैसा छुट्याएको छु होइन। विपन्नहरू हुन्छ नि परिवार, म चाहिँ डाङडुङ लाएर ए तिम्रो भाग भनेर खेदाउनु डोजर चलाइदिनु भन्दा उनीहरूको छाना छाउनको लागि सम्म पैसा राखेको छु। र त्यस्तै एउटा पैसा पनि मैले राखेर चाहिँ अब ऱ्यापमा गइसकेको मान्छेहरूलाई पुनर्स्थापनाको लागि, अब जस्तै कोही मान्छे दुर्व्यसनमा फस्छ, पैसा हुँदैन उसँग फेरि पुनर्स्थापित भएर बस्न, त्यसको लागि चाहिँ अब खाना बस्न औषधिको लागि पैसाहरू पनि दिने गरेको छु। र यसले चाहिँ टोटल ओभरअलमा भन्दाखेरि राम्रो इम्प्याक्ट पारेको छ।
अब तपाईँ र हामी मिलेर सहकार्य गरेर काम गरौँ भन्दा तपाईँले आज राजीनामा दिँदै हुनुहुन्छ होला सायद मेयरबाट
अब तपाईँको चाहिँ नि त्यो आइहाल्छ
है। अब प्रधानमन्त्री भएपछि सहकार्य गरौँला।
हुन्छ।
अन्तिममा मानसिक स्वास्थ्यलाई यहाँले कसरी बुझ्नु भएको छ?
मानसिक स्वास्थ्य भनेको चाहिँ तपाईँको हुन जरुरी छ होइन। मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ अब केलाई मानसिक स्वास्थ्य भन्ने भन्ने फेरि छ होइन। केलाई मानसिक स्वास्थ्य भन्ने त तपाईँ साइकोलोजिस्टै हुनुहुँदो रहेछ, तपाईँलाई नै एउटा प्रश्न मैले गरेँ, केलाई चाहिँ मानसिक स्वास्थ्य भन्ने?
मानसिक स्वास्थ्य भनेको एउटा त मान्छे मेरो क्षमता के हो, म के गर्न सक्छु, के गर्न सक्दिनँ, घाँटी हेरेर हाड मिल्ने त्यो क्षमता भएको मान्छे होइन, अनि त पचाउन सक्ने, इमोसनल स्टेबल होइन, कसैले गाली गर्यो भने पनि सहने होइन, फ्याट्ट गाली नगरिहाल्ने होइन, त्यस्तो मान्छेलाई चाहिँ मानसिक रूपमा स्वस्थ, इमोसनली स्टेबल भन्छ।
सही कुरा हो। त्यो त्यसलाई हो सही कुरा, सही कुरा, सही कुरा। इमोसनली स्टेबल
अनि हर्क साम्पाङ त इमोसनली स्टेबल छैन भन्छ नि त मान्छे।
मान्छेले, जो मान्छेले त्यसो भन्छ उनीहरू चाहिँ स्टेबल छ कि छैन भन्ने तपाईँले पनि प्रश्न गर्नु। अब जस्तै बिहान उठेर आज काम गर्न जाउँ है भनेर मैले स्टेटस लेख्छु, त्यसको तल 1 मिनट नपुगी हर्के हलदार भनेर लेख्ने मान्छे चाहिँ कस्तो मान्छे होला भन्नु न, तपाईँले भन्नु त, भन्नु न तपाईँले नै।
स्टेबल
त्यो मान्छे स्टेबल हो, त्यो मान्छे स्टेबल हो भनेको
त्यो चाहिँ उहाँकोमा उपचार गर्न आउनु उहाँकोमा उपचार गर्न आउनु पर्ने हो।
है। सुन्नु न, त्यति राम्रो स्टेटस छ मेरो। आज फुल रोप्नु जाउँ है, होइन, पानीको दुःख छ, पानीको के अरे मुहान खन्न जाउँ, मुहान बनाउन जाउँ भनेर भन्छु, हर्के हलदार ढुङ्गे मेयर होइन, बौलाहा गोरु गधा भनेर लेख्छ भने ती मान्छेहरूलाई चाहिँ हामीले के भन्ने होला भन्ने कुरा हो। अर्को कुरा चाहिँ तपाईँले जे भन्नुभयो त्योभन्दा अलिकति फरक खालको म चाहिँ सोच विचार राख्छु। यदि आफ्नो क्षमता मात्रै हेरिराख्ने हो भने होइन, थुप्रै कुरामा जस्तै एक कक्षामा भर्ना भएको विद्यार्थीले आफ्नो क्षमता हेरिरह्यो भने ऊ दुई कक्षा कहिले पनि पुग्न सक्दैन। बुझ्नुभयो नि? यो चाहिँ साइकोलोजी भन्ने, तपाईँ साइकोलोजिस्ट हुनुहुँदो रहेछ, त्यसमा मैले नयाँ एउटा कुरा थपिदिएँ है आजदेखि, होइन। मान्छेको क्षमता भनेको असीमित छ। गुफामा बस्ने मान्छे आज महलमा आइपुग्यो होइन, हो कि भन्नु न? हिजो खाली खुट्टै हिँड्ने मान्छे आज प्लेनमा आउनुभयो होला तपाईँहरू, होइन? कि केमा आउनुभयो? केमा आउनुभयो?
गाडी
यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है। आज मैले साइकोलोजिस्टलाई फेरि अब त्यसो भन्दा फेरि तपाईँले अर्को तपाईँको छैन नसोच्नु होला। मान्छेले यो रुखमा टिप्यो कि बनायो? क्षमता थिएन यो बनाउने, होइन, थिएन मान्छेमा त्यो हो। त्यसले गर्दाखेरि मान्छेको जीवन भनेको क्षमता होइन, प्रयास हो। मान्छेको जीवन भनेको गन्तव्य लक्ष्य होइन, यात्रा हो है। यो कुरा छ। त्यसले गर्दाखेरि आफ्नो क्षमताभन्दा धेरैको कुरा गर्दाखेरि चाहिँ कस्तो मान्छे हो भनेर भन्नुभएको छ भने नि, अब जस्तै एउटा जिममा छिरेको जिमर सुरुमा 15 केजीको डम्बेल उठाउँछ, हेर्दा हेर्दै उसले 30 केजीको डम्बेल हल्लाउन थाल्छ, हेर्दा हेर्दै उसले 50 केजीको डम्बेल हल्लाउन थाल्छ, हेर्दा हेर्दै उसले 100 केजीको हल्लाउन थाल्छ अनि च्याम्पियन बन्छ। सो सुन्नुहोस् है, ह्युमन लाइफ भनेको चाहिँ it's all about the potentiality. तपाईँ के प्र्याक्टिस गर्नुहुन्छ त्यसमा तपाईँलाई पर्फेक्सन मिल्दै जान्छ, त्यो चिज हो। र त्यसले गर्दाखेरि अब क्षमताको कुरा गर्दाखेरि अब भन्नु होला, अब त्यस्तै कुरा गर्ने हो भने हाम्रो अहिलेसम्मका जति पनि राजनीतिमा आएका मान्छेहरूको क्षमता के थियो होइन, त्यो पनि आउँछ। त्यसले गर्दाखेरि अब क्षमता भन्दा धेरै कुरा गर्यो भन्ने कुरामा चाहिँ तपाईँले मलाई यदि कमेन्ट गर्न खोज्नु भएको हो भने मेरो आन्सर चाहिँ त्यो छ, होइन। Life is all about growth क्या, होइन, बढ्दै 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 जान्छ, लास्टमा गएर तपाईँको बुढ्यौली पनि बढ्दै जान्छ, त्यो बुढ्यौली पनि बढेकै हो भन्छु म त, होइन। अनि तपाईँको बुढ्यौली धेरै बढिसकेपछि हामी फेरि माटोमा मिल्छौँ। त्यसो भएको कारणले गर्दाखेरि क्षमता भनेको चाहिँ इन्क्रिज हुँदै जान्छ, होइन। मेरो क्षमता यति नै हो भनेर बस्यो भने चाहिँ हाम्रो प्रगति हुँदैन, यो चिज हो। र नेपालको क्षमता बढाउनु पर्छ कि पर्दैन? सरलाई मैले एउटा प्रश्न सोधेँ, पर्छ होइन? नेपालको क्षमता यो छ नि हाम्रो, होइन, यसलाई बढाउनु पर्छ।
त्यो बढाउने कुरा मैले एउटा सम्झिहालेँ। जस्तै पुरानो नेताहरूले कस्तो क्षमता थियो त उनीहरूको भन्दाखेरि केही निर्णय गर्नु पऱ्यो भने पूर्व उत्तर र दक्षिण हेर्ने अथवा अमेरिकातिर हेर्ने चलन भएको थियो है नेताहरूको।
क्षमता
त्यो एउटा त्यो चाहिँ वैदेशिकबाट इसाराबाट चल्ने खालको भयो त्यो नेताहरू। र अर्को चाहिँ के भनेदेखि कहाँनिर कमिसन आउँछ त्यो नीति पास हुन्छ, त्यो कमिसन आयो भने त्यो पास गर्ने खालको क्षमता हो उनीहरूको। त्यो दुइटै क्षमता चाहिँ हाम्रो लागि के दुश्मन भयो। र नयाँ अब पुरानो जेनेरेसनको त्यो कुरा भयो, नयाँ जेनेरेसनको नेताहरू तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी, बालेनजी अथवा रविजी अथवा गगनजीको कुरा तपाईँले गर्नुभयो भने त्यसभित्रको चाहिँ तपाईँले भित्र के हेर्नुपर्छ भनेदेखि उहाँहरूको क्षमता के भने मानिससँग लिडर के हुन्छ भने समाजसँग फेस टु फेस हुनु पऱ्यो क्या, फेस टु फेस हुनु पऱ्यो, सामन्ती प्रवृत्ति देखाउनु भएन। यहाँ जनतालाई के चाहिएको छ? भुइँ मान्छे चाहिएको छ, गाउँ बुझेको मान्छे चाहिएको छ, सहर बुझेको मात्रै भएर भएन, अन्तर्राष्ट्रिय बुझेको मात्रै भएर भएन, हाम्रो गाउँ पाखा बुझेको मान्छे चाहिँ को छ नेताहरू? यो चारजना मध्ये तपाईँ विचार गर्नुहोस् त भन्ने कुरा हो नि त।
त्यसो भएपछि हर्कजीको त्यो जनतासँग फेस टु फेस हुने कला छ, हँसाई हँसाई मानिसहरूलाई एक्साइट गर्ने कला छ भनेदेखि अरू नेताहरू तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ आडम्बरी तरिकाले प्रस्तुत हुन्छन् र त्यो फेस टु फेस हुन डराउने सब के अरे नेताहरू पनि छन्। त्यस्ता नेताहरूबाट चाहिँ हामी बच्नुपर्छ भन्ने कुरा हो। त्यसैले यो साइकोलोजी रूपमा हेर्दाखेरि तपाईँले अब मलाई के लाग्छ, उहाँलाई हामीले अनुरोधै गरौँ। अब उहाँ अब डक्टर पनि हुनुहुन्छ होइन, साइकोलोजी गरिरहन्छ भने साइकोलोजीको रूपमा जुन किसिमको उहाँलाई आक्षेपहरू लगाइरहेको छ कि एउटा त्यो तलबी गाली गर्नेहरूले, त्यसलाई अबदेखि यो होइन रहेछ भने त तपाईँले विश्वास गर्नुभयो। अब यो भइसकेपछि तपाईँ चाहिँ के भन्नुहुन्छ त, उहाँ कस्तो हुँदो रहेछ तपाईँले एकपल्ट भनिदिनु पऱ्यो ल। त्यो आरोप लगाउनेहरूलाई जवाब दिने गरी तपाईँ भनिदिनु पऱ्यो उहाँ कस्तो हुँदो रहेछ।
हौ
यस्तो हो,
रमाइलो खालको है।
रमाइलो खालकै नै हो।
ल
मान्छे स्वस्थ हो कि अस्वस्थ हो, नर्मल हो कि एबनर्मल हो, अर्डरमा छ कि डिसअर्डरमा छ भन्ने कुरा रिदम के उसको बोली र व्यवहार म्याच गर्छ कि गर्दैन, होइन? क्षमता त बढ्दै जान्छ, तर त्यो पुरा गर्न सक्ने खालको हो कि पुरा गर्न नसक्ने खालको हो, काल्पनिक हो कि प्र्याक्टिकल हो भन्ने कुराबाट नै के हुन्छ, निर्धारित हुन्छ कि। क्षमता त बढ्दै जाने हो, तर गर्न नसक्ने पनि त लिमिटेसन पनि हुन्छ नि त, होइन?
लिमिटेसन
त्योदेखि बाहेकको कुरा गर्यो, होइन? उसको क्षमता चाहिँ एउटा छ, गफ चाहिँ के छ अर्कै छ, पढेको एक क्लासमा एक क्लासको छ, तर ऊ के गर्नु सोच बनाउँछ म चाहिँ ठुलो साहित्यकार हुन्छु भन्ने त सम्भव छैन नि त, होइन? भने जस्तै काम र बोलीमा म्याच गर्यो भने त्यो एकदमै स्वस्थ मान्छे हो, होइन? अब मान्छेको त आफ्नो स्वभाव हुन्छ, आफ्नो पर्सनालिटी हुन्छ, होइन? कोही आफ्नो गौरव आत्मगौरव गर्नु समस्या आफैमा होइन। र हाम्रो हर्क साम्पाङज्यूकोमा चाहिँ मैले देखेको कन्फिडेन्स छ, कन्फिडेन्स अनुसारको काम पनि छ, होइन? अब बोल्ने कुराहरूमा त कहिलेकाहीँ मान्छेको त्यो स्ट्राटेजी हुँदैन, रणनीति अपनाउँदैन, जे छ त्यो फ्याट्टै बोल्छ। यो स्वभाव भन्ने कुरा त आज चेन्ज गर्ने कुरा पनि होइन। तपाईँलाई धेरैले सल्लाह दिएलान्, होइन, यस्तो नगर उस्तो नगर, तर मान्छेको जुन पर्सनालिटी छ, स्वभाव छ, त्यो आजको भोलि त चेन्ज हुँदैन, होइन?
हुँदैन,
सकिँदा पनि सकिँदैन, होइन? कालो मान्छेलाई गोरो बनाउँछु भनेर सम्भव नहोला, होचोलाई म अर्को बनाउँछु भनेर सम्भव नहोला। भने जस्तै मान्छेको चाहिँ त्यो पर्सनालिटीलाई चाहिँ के गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, चाहिँ एक्सेप्ट गर्नु पर्यो।
हुँदैन। पर्सनालिटीलाई एक्सेप्ट गर्नु पर्यो, एक्सन ओरिएन्टेड भएर जानु पर्यो, होइन?
हर्क साम्पाङ भनेको अलिकति पिरो अमिलो चटपटे जस्तो मान्छे हो भनेर बुझ्नु पर्यो अब,
हो, त्यही हो,
हो।
एउटा क्वेसन मेरो, हजुरले कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ, स्थापित कसरी गर्नुहुन्छ
पिरो अमिलो मान्छे। यस्तो छ, कुटनीति भन्दाखेरि मैले बारम्बार भन्ने गरेको कुरा होइन, हो, सबैभन्दा पहिला चाहिँ नेपाल सार्वभौम मुलुक हो, होइन?
विदेशी सम्बन्धमा,
हामी आफ्नो एक्जिस्टेन्समा विश्वास गर्छौँ, हाम्रो इतिहास छ है, सबै कुरा छ नि त हाम्रो। हामी त सार्वभौम मुलुक हो कि होइन? सार्वभौम मुलुक हो कि होइन सर? सार्वभौम मुलुक हो। सार्वभौम मुलुकले अर्को एउटा सार्वभौम मुलुकसँग मित्रवत सम्बन्ध राख्नुपर्छ, शत्रुवत सम्बन्ध राख्नुपर्छ भन्ने होइन। तथापि आफ्नो सबै कुरामा चाहिँ होइन अरूको हस्तक्षेप सहनुपर्छ भन्ने कुरामा चाहिँ हामी तपाईँको चाहिँ नि सहमत छैनौँ। कुरा त्यो हो, स्वास्थ्य सम्बन्ध राख्छौँ हामी।
भनेको स्वास्थ्य सम्बन्ध।
अब जस्तै हुन्छ नि, अब यहाँ तपाईँको चाहिँ नि जे पनि गर्नु पर्दाखेरि अरूलाई सोध्नुपर्ने, चुनाव हुनुभन्दा पहिला पनि छिमेकीको घर जानुपर्ने, सोध्नुपर्ने, यस्तोले के सङ्केत गर्छ त भन्दाखेरि हामी आफ्नो तरिकाले आफै चलिरहेको छैनौँ, होइन र?
अनि हजुरले यो
त्यसले गर्दाखेरि हामी अरूमा डिपेन्डेन्ट भएर होइन, इन्डिपेन्डेन्ट भएर चल्नुपर्छ। र एउटा इन्डिपेन्डेन्ट राज्यले अर्को इन्डिपेन्डेन्ट राज्यसँग होइन, एउटा राष्ट्रले अर्को राष्ट्रसँग कस्तो सम्बन्ध राख्नुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि हामीले तय गर्नुपर्छ। अरूले हामीलाई तय गरिदिनुपर्छ भन्ने हुँदैन।
अनि अब गौरवका आयोजनाहरूमा हजुरको यो दक्षतासहितको श्रमदान भन्नुहुन्छ नि, त्यो र एउटा भूमिवर्गको श्रमदानको एउटा सबैलाई मिलाउने खालको हजुरको कूटनीतिक एउटा स्ट्राटेजी कस्तो छ, के छ? जस्तो धेरै पढेका इन्जिनियरदेखि पनि माथि माथिका पनि लाग्न सक्छ होइन,
यस्तो छ, सुन्नु न, अब श्रमदान भन्ने बित्तिकै चाहिँ मैले अघि भनिहालेँ, श्रम भनेको पेटको लागि गर्छ मान्छेले। हामीले अहिलेसम्म गरेको पेटको लागि मात्रै हो, देशको लागि त केही गरेको छैन, होइन? अनि देश हाम्रो हो भन्ने अधिकार पनि रहन्छ के भन्ने प्रश्न पनि त्यहाँनिर खडा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जिम्मेवार।
देशको लागि चाहिँ केही नगर्ने होइन, एउटा सिन्को पनि यता नसार्ने, भुइँमा खसेको एउटा पानीको बोतल पनि नटिप्ने, अनि बेसरी ठुलो तपाईँको चाहिँ नि आफू पल्टेर हुँदैन जस्तो लाग्छ।
तपाईँले जे भन्नुभयो, अब इन्जिनियरहरू भन्नु मतलब क्वालिफाइड मान्छेको श्रम र
भुइँभर हजुर।
भुइँवर्गको मान्छेको श्रम है, दुइटै मिलाएर काम गर्ने हो कि होइन भन्ने कुरा।
हजुर, यसको स्ट्रक्चर कस्तो हुन्छ तपाईँको विचारमा?
स्ट्रक्चर त त्यही त, इन्जिनियरले नक्सा कोर्छ। जस्तै यो घर बनाउनु पर्छ भने इन्जिनियरले त नक्सा कोर्छ होइन, उसले गर्ने त्यही हो। तर इन्जिनियरले नै घर बनाएको हो त, यो
सबै सरकारी।
लेबरले बनाएको है। इन्जिनियरले कागजमा गर्छ, डिजाइनमा गर्छ, तर लेबरले केमा गर्छ? रियालिटीमा गर्छ, वास्तविकतामा गर्छ। कुरा त्यही हो। र मैले यहाँ भन्न खोजेको हाम्रो श्रम संस्कृतिले के पनि छ भन्दाखेरि चाहिँ जसले लेबर गर्छ, जसले वास्तविक काम गर्छ, म अफिसमा घुम्ने कुर्सीमा घुमेर गर्ने काम मेरो पेपर वर्क मात्रै हो होइन, पेपर वर्क मात्रै हो त्यो। र जो जतिले हामीले चाहिँ नि अब यसरी बोलेर होइन लेखेर बसेका छौँ, यो सबै पेपर वर्क मात्रै हो। तर रियल वर्क गर्ने मान्छे जो चाहिँ पसिना बगाउँछ नि माटो, त्यो मान्छेलाई चाहिँ देशले हेला गरेर राखेको छ है। हाम्रो समाजले श्रम र श्रमिकलाई हेला गर्छ होइन। पहिला तपाईँको चाहिँ नि प्राचीन कालमा त्यही कामले गर्दाखेरि नै क्लास